हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अहिले चाहिँ हामी यहाँ आज चाहिँ शनिबार हो नि त, अनि बारी हामी चाहिँ आएको छौँ। अहिले चाहिँ 3:30 भइसक्यो। यहाँ धानबारीमा झार उम्रेको छ हल्का हल्का, अनि त्यो झारहरू चाहिँ हामी उखालिदिनु आएको। अनि भाइ, म, जेठा भाइ तिनजना मात्रै आएको। अनि बुनु चाहिँ घरमै सुतिरहेको छ, हल्का हल्का बिमार छ नि त, अनि निको हुँदैछ अहिले चाहिँ बुनु पनि। के हो
त्यो पानी खोल्दा भएस् पानी
बुझाएको पानी
आउँदैन।
बल्ल गएछ कता
यहाँ
उता बारेकोले धेरै काम गरेछ। पानी ठुलो आइरहेछ, खोल्दैन, फुटुटु लाउनु पर्ने पानी हेर त, पानी छैन।
बारेको छैन।
गरे भाइ चाहिँ यहाँ पानी खोल्दैछ, पानी चाहिँ यत्रो आइरहेछ। पानी पर्दा चाहिँ पुरै यो भरिएर पनि यतापट्टि जान्छ। मौसम ठिक ठिकै छ आज।
आउँदैछ पानी।
फुतफुत उखाल्न ऊ त्यता फ्याँक्नुपर्छ छेउतिर, माथितिर राख्नु।
पाता दुखेर सिमी साग पनि छ क्या हो।
अँ रहेछ,
एउटा बाल्टी छैन, बाल्टी उठेको हुन्छ र होस्
हाम्रो बाल्टी छ त नि, लिएर आइज भाइ, यता चाहिन्छ।
बोकी हिँड्नु कहाँ यस्तो मात्रै हुन्छ।
फोहोर छ यहीँ, सबै फोहोरहरू आएको छ यस्तो सिसाहरू।
धान लाउनु त मिल्दैन, धान त किचिहाल्छ नि त बाल्टीले। मुन्टो दुखेर मासला
यो कुलो बाराङ बुरुङ भत्काएको भए ठिक्क हुन्थेछ धान, कुलो
के
भत्काएको भए हुन्थेछ सबै,
त्यहाँ पानी आएर तपाईँको परदेखि
हुँदैन। अनि
हुँदैन, परदेखि आएर यता पस्दैन। यसले कति
सानो आउँदो रहेछ नि त, नि आउँदैन।
हो पानी पर्दाखेरि धान पर्ने।
खोइ यहाँ खिच
न त पढाइमा ध्यान छ न त काममा भएको त के गरेर खान्छ हौ।
त।
उडिहाल्छ नि झार पनि यार। अहिले गोड्यो भने पछि खासै गोड्नु पर्दैन अरे। यो तल्लो लामो लामो चाहिँ चाइनिज धान नै होइन, चाइनिज धान होइन तल्लो।
दामी भएछ नि त नि। पानी यता कुलो बनाउनु पर्छ, यता कुलै छैन बिहान कहाँबाट पानी आउँछ त हौ।
यताबाट आउँछ क्या पानी, यता यता भरिँदै अनि यता घुम्दै भरिँदै आउँछ यता पो त।
पहिला यता लाउनुपर्छ गुडु
गुड्डु पानी पनि गुड्डु आउने खालको छ फेरि।
अलिक गरे भाइ भाइ घाउ लाग्छ, पुग्दैन पुग्दैन। खै हेर त, अरू झार छ एउटै यो बाहेक।
झारले घेरेर कसम यस्तो बनाइसकेको छ लास्ट यार।
धान कि झार हो चिन्दैन। धान चाहिँ यस्तो भइसक्यो अस्ति रोपेको यो है त। गाइजहरू होइन, गाइजहरू यस्तो भइसकेछ धान चाहिँ। अनि यता सानो फोक्टाको चाहिँ यस्तो भइसक्यो गाइजहरू होइन। चट्टसँगले यो चाहिँ छिमेकीको धान चाहिँ छिमेकी बाको धान हो यो चाहिँ। यो चाहिँ हाम्रो धान होइन। यो त लास्ट धान चाहिँ भइसक्यो। बिचतिर खासै छैन, यस्तै छेउतिर चाहिँ बजिरहेछ हौ झार। मैले त लास्टै घाम कहाँ पुग्यो, घाम त लगभग डुब्नु आँटिसकेको छ। बग्छ सुनको सिनरी बालुवा बगारमा बाँचुन्जेलसम्म। धान त लास्टै भइगएछ। अब म पनि गर्छु होइन चट्टसँगले। के गर्नु?
कता लानु छ?
फ्याल्दिनु नि।
अल्छी लाग्यो। हामीले चाहिँ माथिबाट गर्दै गर्दै लिएर यहाँसम्म गरिसक्यौँ। अब उता गर्दै जान्छौँ। बिचमा चाहिँ खासै छैन, अब छेउराभित्रतिर चाहिँ छ। पातलो देखिँदैछ त हौ धान त।
यहाँदेखि पनि जाँदो रहेछ यहाँ पानी फेरि भोलि अन्त यसो मान्छेले बार छेक भनेको कता छेको छेको बार यो धानको बिउ हो कि के को हो? कहाँ खिच्दैछस् उता हेर्दै नि, यहाँ खिच्दै आएको छैन भने।
यो ठुलो खालको बिउ चाहिँ यस्तो राम्रो भएको छ। अब मसिनो खालको पनि बढ्दैछ, मजाले नै सप्रिँदैछ हाम्रो धान। हामीले चाहिँ यो कल्ला चाहिँ सक्यौँ गोडेर। अनि मैले चाहिँ यहाँ कलर लगाएको छु, कस्तो देखिँदैछ होला। यता सञ्जयले पर उखाल्दैछ। अब म चाहिँ यो खन्छु, यो बारी खन्नुपर्ने छ, यहाँ अरू के केहरू छर्नुपर्ने छ। यहाँ चाहिँ हामीले नरोपेको नि त धान, भक्क पछि हिउँदा बर्खा अर्को बर्खा पनि यहाँ बिउ छर्नु पर्ला भनेर यत्तिकै छोडिदिएको हामीले चाहिँ नखनेको। यहाँ चाहिँ अस्ति म र भाइले यहाँको चाहिँ कम्ता थिएन, यहाँ त्यहाँ चाहिँ झन् कति धेरै झार थियो, हामीले उखाल्दा उखाल्दा अझै त्यहाँ छ रहेछ, खासै छैन। तर यहाँ हामीले अस्ति उखालेको नि त म र भाइले चाहिँ खन्ने सामानहरू लिएर आउँदैछ। यहाँ खन्नु पक पक लाग्यो। ल्याउनु भयो बाजे? लाग्यो भने फेरि बाजेको ढाडहरू खुस्काइदिन्छु। अर्को दिदीको थिएन? हुँदैन त अहिले त कसरी। तागतै छैन के भयो? कत्रो कोदाली। पर मैले पर झार पो खान्छ भनेको त नि। कोदाली नै कस्तो खालको हो खालको। भाइको खनाइ चाहिँ यस्तो छ, झारै झार बनाउँछ। अब यो झार कतिलाई टिप्छ को। होइन, सन्जय चाहिँ पर केलाउँदैछ। हो, बसेर काम गर्न नटकी। यताको खन्ने उनै अप्ठ्यारो के, कोदालीहरू नै, कुत्तेहरू के के कुत्ते भन्छौँ हामी चाहिँ यसलाई गाउँमा। यहाँ चाहिँ खोइ के भन्दो रहेछ नि भाइ?
परको उताहरूले रहेछ।
खनेर यति बनाइसक्नु भयो। काम गर्दैछ यहाँ चाहिँ टक्क।
दुईटा बनाउनु कि एउटा
दुईवटा यो सब अब त्यहाँ त्यहाँ यसको यसो।
लास्टै कमजोर भइसक्यो यसो माछा कोदाली खन्नु सकिँदै छैन, कत्रो बल लाग्दैछ। यसो चाहिँ मुन्टो दुखेर।
यहाँ चाहिँ दिदी र सन्ध्याजी काम गर्दैछ। टक्क अलिकति सकिन आँट्यो। यहाँ चाहिँ धनियाँ रोप्ने हो।
यस्तो दामी बनाएको छु मैले। झार के नहोस् न दिलमा पनि।
त्यो लास्ट अलिकति छ।
झन् पानी हट्दै गइसक्यो।
दिदी बिसाउँदैछ। अहिले खनिसक्नुभयो अब। मिलाउनु हुँदैछ। कसम गरेर मिलाउनु पर्छ यहाँ धनियाँ रोप्नुको लागि त।
लु हामीले चाहिँ सक्यौँ अनि अब चाहिँ हामी घर जान्छौँ, भोक पनि लाग्यो।
मोबाइल बोकी मोबाइल र चाबी
मेरो चाहिँ चाबी कहाँ छ?
त्यही थियो मोबाइल।
लिन। अब हात खुट्टा धुन्छु माथि धारामा गएर। नमार्ने अब यत्तिकै, नमार्दा भइगयो यत्तिकै।
यतिकै छोइदिएको त हुन्छ।
अब टक्क घर गइन्छ अनि खाजा खाइन्छ। पकाएको छ होला बिन्दाले भने जस्तो खाजै पकाइदिने मान्छे पनि छैन अरे। ल हामी चाहिँ मुखहरू धुँदै अनि जाँदैछौँ। अब फेरि घरमा गएर धुनुपर्ने छ साबुन पानीले, यता हात खुट्टा चिलाएर हैरान पो हुन्छ त यो पानीले त, फोहोर पानीले त। आज चाहिँ शीतल दिन छ है त, नभए त घाम लागेर फेरि यता हामी बस्नेतिर चाहिँ पानी परेकै परेको हुन्छ, बेलुका चाहिँ डल्ली पानी परेको हुन्छ। आजकल बर्खा चाहिँ पानी परि नै राख्ने रहेछ एकदम।
म चाहिँ अब रुम आइसकेँ। बुनेर एक्लै छोराएको। म चाहिँ रुम आइसकेँ। म ढोका खोल्छु।
ल हामी चाहिँ अब घरमा आइपुग्यौँ। अनि आजको भिडियो के कस्तो भयो सबैजनाले माया गरेर हेरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला है त भन्दै बाई बाई सबैजनालाई। रात पर्न लाग्यो, अहिले चाहिँ 6:30 भइसक्यो। यस्तो छ मौसम।